यो पनि अनि
ए हजुर, मही पो लिएर तिर सबै देखिन्छ नि होइन। मलाई कति नराम्रो लाग्छ, खतरा पो डर लाग्थ्यो। बाइक हान्दैन भैँसीले। आज चाहिँ म बिहान बिहानै कता हिँड्दैछु भने बजुहरूकोबाट दुध ल्याएको थिएँ कि सब बाल्टी पुऱ्याउनु हिँडेको। अब बिहान दुध दुहुने बेला भयो नि त, त्यही भएर। एनिवे कस्तो शीतै शीत हुन्छ कि अहिले यसरी हिँड्दाखेरि त सबै लुथुक्कै भिजिने हुन्छ क्या खुट्टातिर। ओइ यहाँबाट पनि सनराइजको भिडियो त दामी आउँछ हेर हौ। अस्ति नै म माथि गएको थिएँ त्यो पार्कमा। यहाँबाट टाइम ल्याप्स हान्नुपर्छ क्या हो। तर म आइसक्दाखेरि झुल्किसक्छ होला। बाल्टी अनि बजुहरूको घर। कहाँ के हो? बाल्टी ल्याइदिएँ त मैले त। बजु मै पारे हुन्छ?
हजुर छैन
दुध दुइसक्नुभयो? हेलो हिरो। हजुर बजु,
भाँडै केही छैन अनि
मै पो पार्दै हुँदो रहेछ नि त बजु त।
मै पार्दैछु।
बोतल लिएर आउनु पर्थ्यो रहेछ।
ल बदल त छैन एकछिन लिन है
हस् हस्,
रहेछ हिजोको त्यति नै निकै नबासीको बनाउँछ
खानु पायो भइहाल्यो नि बजु, के बनाउनु
बनाएर त्यो गुल बसेको होइन, त्यो तिनवटा भाँडा बनाएको त।
त्यति साह्रो गनाएको पनि छैन तर। हजुर, कति टाइम लाग्छ बजु घिउ निकाल्नु चाहिँ, घिउ निस्किनु चाहिँ?
हिँडी गर्नु सब क्रियाको बेला त साह्रै धेर त लाग्दैन, 5-10 मिनटमै हुन्छ।
हजुर,
त्यसलाई चाहिँ बिग्री थपा बनाउन सफा गर्नुपर्छ। छिटो छोएर
कता हिँड्यो?
मसला है हेर्नुहोस्। छेपछाप सक्यौ के छ
खोइ दाइ हिजो आउँछु भन्नुभयो, आउनु भएन।
को दाइ?
ऊ सन्तोष दाइ यतिकै छ बजु।
ए सन्तोष भ्याइ नभ्याइ हुन्छ। त्यहाँ भिडियो गर्दा घिउ निस्कन्छ सुली जति बिग्रेको छ, निस्कँदैन। यसपाला भुइँसी नै दुध भएको बेच्नु पर्यो भनेको।
तपाईँले पनि यसकोमा चाहिँ पाइपकै त टाल्नु भएको बजु यसको?
केमा? हजुर
त्यस्तो सजिलो रहेछ नि बजु।
हजुर
पर काजी दाइ पर।
ए त्यो मैले नै दिएको।
ए हो र?
कसो भने नि दाप्साको पुसीले बनाएको यो पनि, अनि यहाँ देखिरहेको थियो त्यो धामीले नै उसको बाउले नै फुक्नु बोलाउँछ, एकदम खाली बिग्रिन्छ नि त।
हजुर। ए हजुर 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 हजुर
अनि मलाई पनि यस्तो नाना लोना कसले बनाएको भने अनि जुवाइले बनाएको भने, अनि के भनेदेखि बनाइ मागे नुना भनेर बनाइ मागेर मैले
हजुर। ए कति मजाको आइडिया त होइन बजु, न चिर्नु परोस् न उ गर्नु परोस्।
पर्दैन हरेकको जान्दा छ नि जान्नुको चाहिँ पुसी
घिउ यति भयो।
चिराउँदैन भेटाउँदैन भन्ने बेला भाँडो पनि हुँदैन है।
होइन हजुर। खाने मै?
चिरामी राखेको छुट्ने पनि छ। ल
हस् बजु। मैले घिउ भनेको के पो भन्छ यसलाई त बजु?
मदनी बनाउनु
ए म त नि यो चाहिँ पाइपको लागि थियो, कति सजिलो। नत्र त यसरी चिरेर भित्र लाउनु पर्थ्यो के होइन बजु?
चिरेर भित्र लाउँछ उसको काठको फेरि तकतीको।
ए त्यही त नि।
यो चाहिँ पाइपको आइडिया, ठुलो पाइपको नि, ठुलो पाइपको आइडिया बनाएको यो पनि।
हजुर। मही पो लिएर आएँ म फेरि। जाँदा खाली बाल्टी लगेको, आउँदाखेरि त फेरि के भन्नु अरे क्या। ल अब गएर चिया पकाउँछु। चिया पकाउँछु भन्दा पनि चियापत्ती नै पो सकिरहेछ यार। दुध छ, चियापत्ती छैन, के भन्नु। त्यहाँ बज्यूले अब दुध दुहुनु भएको भने खिचौँ भनेको, तर मलाई यहाँ ढिलो भयो हुने भएको। यहाँ काम छ नि त घरमा।
त्यही भएर म पारेको मात्र खिचेर आएँ। यो बिर्को त ठिकै हो तर निस्किहाल्दो रहेछ। मही बाजु बढार्दै हुनुहुँदो रहेछ। चञ्चल चञ्चल एक हानेर तँलाई के को हुँ हुँ हो फुटेर नि तेरो म नतर्सिने नतर्सिने। ठुलो चाहिँ उठेर छक्कै पऱ्यो, फेरि छक्कै परेस् त। त उठ उजा जा तेरो नि पाएको हुन्छ कहाँबाट उजा यहाँ तेरो तेरो। हेर नि यो सानो चाहिँ खुरु खुरु खान्छ छोडेर यताउता कुदै कुदै गर्छ नि, ठुलो सबै खाइदिइसक्छ अनि घरा छ एक खानु यो खाइसकेर सुत्नु जान्छ नि, अनि त्यसपछि यसलाई लगाइदिनुपर्छ क्या भरे फेरि। एकछिनमा आएर लगाइदिनुपर्छ। गुड मर्निङ तपाईँहरू सबैजनालाई अनि नमस्ते पनि। Welcome back to Sadhana Chamling राईको युट्युब च्यानलमा। अनि त्यहाँदेखि घरको हालत यस्तो छ। खासमा चाहिँ हिजै सबै हुल्ने भनेको, तर यो भुइँ सुकेको थिएन नि त। अनि ठुलो मम्मीले उता किचनमा लगेर राख्नु भन्नुभयो सबै सामानहरू, सो हामीले पर किचनमा राख्यौँ। अनि अहिले चाहिँ अब यो फेरि हिजो यतिकै राखेर मात्रै भएको थिएन नि त, सबै यो लागेको छ नि यो कलर होइन चुन, यिनीहरू सबै सफा गरेर पुछेर मात्र लाउनुपर्छ नि त, त्यही भएर हिजो लगाइनँ। आजको काम यही छ। अनि भिडियो नलाएको कति दिन भयो, 4 दिन कि 5 दिन भइसक्यो। यसो कामै काम छ। राति एडिट गर्नु भने निन्द्राले मरेको हुन्छ कि दसैँ हो नि त अरे क्या लोल। एनिवे त्यही भएर के गर्नु, आज यो सबै हतार काम सकाएर चाहिँ म भिडियो एडिट गर्छु मेबी आज चाहिँ लाउँछु क्या, किनभने 4 दिन कि 5 दिन भइसक्यो भिडियो नलाएको, त्यही हो। तर आज पनि खेताला चाहिँ आउनुहुन्छ होला दाइ। लास्ट इयर हामीले चाहिँ यो सबै थामहरू ढोकाहरूमा कलर गरेको थियो नि त, अनि यसपालि चाहिँ नगर्ने भन्नुभएको थियो, तर यो सिकुवाको भित्ताहरूमा चाहिँ गर्ने भन्नु थियो। लास्ट इयर गरेको थिएन नि त, त्यो आज गर्नुहुन्छ होला कि। अनि अस्ति नै के भन्नु त्यसलाई प्लास्टर गरेको कि के भन्नु, त्यो सिकुवाहरूलाई कलर गर्ने अनि छेउछाउलाई त्यस्तै भन्नुहुँदै थियो। Let's see के हुन्छ। अनि त्यही हो आजको काम। यो साँच्चै ऊ के ठुमे सबै त के अरे म परेर रहेछ कि एउटै बिना क्या सुँगुलाइदिनु भनेर क्या त्यहाँ राखेको।
ल अब तारा बाउसी लिएको भए हुन्थ्यो त हिजो।
त्यसले कहाँ जाने खाल्छ नि। ओहो कता हिँड्नु भयो साइकलमा? अनि
बुढीले।
अस्ति नै तरकारी छैन के खानुहुन्छ हौ नाना भन्नुहुँदै थियो,
हामीले त कतैबाट फर्सी पनि लिएको पनि थियौँ है,
उसले ल्याइदिनु भएको थियो नि कुङ्सेमा तिम्माको बुहारी हरियो पाकेकै तर लाम्चो लाम्चै थियो नि,
तर यस्तो हरियो त ल्याएको होइन नि। त्यतै लडी झरेछ त त्यता।
खोइ होला कि लाम्चै थियो नि त त्यो।
त्यतिलाई दिएको अरे, उसको उसकै बनाएको अरे के। अनि यत्रो चाहिँ यत्रो त्यहाँ कि तर यत्रो ठुलो जग्गा हेर त।
कतिजनालाई चाहिँ मन छैन होला जनताले सुन्नु पाउनुपर्छ प्रधानमन्त्री भनेर।
त्यो त सबैलाई मन छ नि।
मैले कति भयो कति वर्ष भयो मेरो आवाज उठाएको मेरो घरमा आउने मान्छेलाई मेरो मनभित्र।
अब हामीले चाहिँ यो फोटोहरू किन चेन्ज नगरेको भन्नुहुन्छ भने नि, यो फोटोहरू चाहिँ पुरानो फोटो हो नि त। अहिलेको अब हामी यङहरू त तपाईँहरूले देखि पनि रहनु भएको हुन्छ नि, प्रायः फोटोहरू फेसबुकतिर सबै देखिन्छ नि होइन अहिलेको त। तर पुरानो फोटोहरू त अब छैन नि त, यो सबै रियल वाला क्यामेराबाट खिचेको फोटोहरू क्या। त्यही भएर अहिले आएर यस्तो यो फोटोहरू हेर्दाखेरि ओहो साजना त सानोमा यस्तो पो रहेछ, एलबी त यस्तो पो रहेछ, अस यस्तो यस्तो पो रहेछ, अरविन्द त यस्तो पो रहेछ, अश्विन यस्तो रहेछ भन्ने हुन्छ नि त होइन। हाम्रो बुबे हेर्नु न यहाँनिर कति यङ, अझ हाम्रो बाजे, ओ my God, यो फोटो त के हेर्न झन्, यो फोटो हेर्नु न, भर्खर लाउरे हुनु भएर ट्रेनिङ हुँदै थियो अरे यति बेला। ओ my God, so young. त्यही भएर नि त्यस्तो मेमोरिजको लागि चाहिँ हामीले यो फोटोहरू चेन्ज नगरेको क्या। खुइलिन चाहिँ खुइलिसकेको छ फोटो, त्यही पनि अब के भन्नु। स्नेह यत्रो थियो, कान्छो uncle so young, Sahil uncle झन् सो यङ। यति बेला साहिल अङ्कलको फर्स्ट छुट्टी होला। अनि फुपू हङकङमा जन्मिनु हुँदाको फोटो, हाम्रो बाजे हेर्नु, हाम्रो बाजेको कपाल पनि थियो त्यति बेला झन् ठुलो मम्मी अङ्कलहरूको भलिबल गेम। त्यही भएर हाम्रोमा चाहिँ सबै पुरानो फोटो छ, हेर्नु होला होइन। खुइलिसकेको फोटो किन चेन्ज नगरेको भन्नुहुन्छ भने that is the reason होइन। हामी चारजना चाहिँ है सँगै हुर्केको, पढेको, खेलेको। एलबी र म यो ठुल्ठुलो चाहिँ सँगै, अनि यो सानसानो होचेहरू सँगै। यो फोटोमा हेर्नु झन् आमै म यस्तो थिएँ रहेछु, मलाई कति नराम्री लाग्थ्यो पहिला म आफैलाई, अहिले यस्तो फोटो हेर्छु त ल क्युट पो रहेछु, राम्रै नै रहेछु भन्ने लागेको अरे यो फोटो देखेर। अनि अस्ति पनि मैले देखाएको थिएँ, यहाँ चाहिँ हाम्रो छ्यापा बाजे, छेमा बाजे अनि हाम्रो बाजे। यो फोटो सबसे पुरानो फोटो होला, अहिलेसम्म खुइलेको केही भएको छैन क्या। यो फोटो चाहिँ फेरि हाम्रो छ्यापा बाजेको पालामा त ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो नि त होइन। अनि यो फोटो चाहिँ कसरी पहिला त्यति बेला छाप्थ्यो भन्दा पुरा कस्तो भन्नुहुँदै थियो बाजेले, हातले ऊ हुन्छ नि कलर ऊ गर्थ्यो अरे क्या त्यति बेला, त्यही भएर क्या यो चाहिँ यस्तो अहिलेसम्म एउटा खुइलेको छैन। यहाँनिरकोलाई चाहिँ के धमेराले खाइदिएको छ सबै थोक छेउछेउको काठ। अनि चेन्ज गर्नु दिक्तेल लाने भनेको जहिले बिर्सेको बिर्सेकै। अब चाहिँ दिक्तेल जाँदाखेरि म फिक्स लान्छु।
पछि हावाले सार्दै सार्दै त मात्रै सडी। कति लामो अनुहारको छ्यापा बाजे चाहिँ तेरो बाजे र छ्यामा बाजेको चाहिँ अनुहार चाहिँ हेर्न प्ल्यात्तै परेको,
मेरो अनुहार बाजेबाट गएर हो क्या यस्तो गोलो अनुहार,
ब्ल्यात्त परेको अनुहार।
लामो अनुहार छिटो बुढो देखिन्छ, गोलो अनुहार कहिले बुढो देखिन्छ।
त म बुढो भएँ, म त्यति बुढो छुइनँ र।
अनि बुढी भएको हुनु भएको छैन, खै फोटो देखाइदिउँ यहाँनिर।
अब त नि 70 वर्ष 75 वर्ष लागेको मान्छे बुढो हुँदैन।
हो हतार हतार कपाल मिलाउँदै त्यहाँ बोल्दै हुन्छ है, भर्खरकै देखिनुको लागि।
मेरो अनुहार लाम्चो छ को गाउँमा भयो, तर मेरो छोराछोरी त सबै लाम्चो अनुहारै छ। बाउ जस्तो भए त प्ल्यात्तै नै हुन्थ्यो, प्ल्यात।
वाह रिस उठ्दै।
के खान्छ कसो छ
अब त्यहाँ ऐना लाउनु बाँकी, अनि त्यहाँको फोटो फ्रेम बनाउनु बाँकी। ल
मन्दिरमा राखेर यसको पूजा। साथीहरू, के तपाईले पहिला थाहा पाउनु भएको हुँदो रहेछ? त्यही भएर के तपाईले यो कुरा पहिला थाहा पाउनु भयो? तपाईँले पहिला के हुँदो रहेछ?
यो कसरी ल्याउनु भयो नफुटेको?
बक्सु हो।
त्यही भएर।
ए यो त नेपाल आएर पनि फर्केर गएको।
ए हो र, फेरि अनि पछि एउटा आयो।
अन्त
भन्नु न आराखा हिँडेन खाद्यौ।
बाजे यो लो
खै त
के पर्यो मै पनि तिम्रै हो।
यति गर्ला है,
यहाँ
बुढो भइएछ।
यतिको हुन्छ।
यतिको बनाऊ होला, किनभने यस्तो घोकेर हेर्नुपर्छ कि यस्तो ठाडो यतिको टाँसिदिउँ, यतिको ठिक हुन्छ ल।
ए अन्त
हगि छोटो बनाएर अझै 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 छोटो बनाउँछु कि अझै त्यतिकोमा कस त्यहाँ के तान्दाखेरि आउँछ।
भयो यतिको होइन,
या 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 चट्ट बाँधिदियो, यति ठिक हुन्छ। झरेर हेर त के घोप्ट्याउनु पर्छ अझै।
बाँध्नु खत्रै बाँधेको छु है।
ल ल कि घोप्ट्याउनु पर्छ, पर्दैन होला।
भरे झरेर भने त नि बाँधेको यसको ढङ्ग भन्छ मलाई नि कराउनु। ए अन्त है पहिला साह्रै ऊ रहेछ नि, यस्तरी हेर्नु पर्थ्यो। लु ऐना पनि भयो, मेरो कपाल चाहिँ के आयो।
आज चाहिँ राई गाउँको रागा लिएर आउनु रहेछ, राकै भैँसी भैँसी खोला। ए यताको पो ठुलो रहेछ नि त नि, हाम्रो अस्तिको त यत्रो थियो। आमामा कत्रो ठुलो रहेछ त अङ्कल, कतिमा ल्याउनु भयो यो चाहिँ?
यो 50,000
50,000। अस्ति त्यो पाले कतिमा लिएको भन्दै थियो?
हान्तारो अगाडि पछाडि बाँधेर कुदाएर लिएको छेउमा जानु दिँदैन, दलिहाल।
ए खतरा पो रहेछ, डर लाग्दै।
आमा फुकाउँदा त झन् उफ्रेर पछारेर मान्छे दलेर 7-8 जनाले परबाट त लिएको नि, अहिले मात्र यहाँ 3 जनाले त कुमारहरू सबैलाई बोलाएर गरेको।
हजुर फ्या फ्या गर्दैछ।
म यहाँबाट गएँ भने छिटो हुन्छ नि त, किलो सिलो ल्याउँछु, खुकुरी सुकुरी खुम्सी सुम्सी
त्यो त ल्याउला न अहिले। कहाँ त गइस् भने त यो हुँदैन।
झर्दैछ।
यताको ठुलो रहेछ ठुमे है।
त्यसो सप्लेकै गर्दैछ है।
साह्रै होइन, साह्रै बुढी पनि होइन त क्या?
है चारदेखि
मैले उता मालिक
ए नमानी हो।
हेर्नु त हौ
ए ए
यो त अनि त्यसै अगाडि पछाडि बाँधेको छैन नि त्यसलाई त, निकाल्नु नसकेर कम त साह्रो परेको त यो 5-7 जनाले निकालेको पर सम्बन्ध रोडसम्म त अगाडि पछाडि बिचमा त्यसो पछाडि हेर्नु न, खुट्टा डोरीले तानेर त्यो कस्तो बनाएको
अब रातै हो त।
हेर्नु बितेती छ।
यति हरामी नि त यो त। तल कन्दार आएको रहेछ कि मान्छे नजाने ठाउँमा।
कति हो?
हाम्रो विशालम्बा दाजुको गोरु गाईहरू त्यस्तो छ नि, सेम त्यस्तै क्या। मान्छे देखा भने त्यो गोरुहरू कसो गर्छ तल बलमा,
ठिक छ नि छोरी दसैँको।
ए खतरा त्यो पाएको त यहाँ बलियो रहेछ यो चाहिँ।
सेम त्यस्तै छोपिहाल्ने डलिहाल्ने अगाडि गएर।
यो भैँसीले त्यहाँ मार्नु पर्ने
दसैँ आएको है, दसैँ आएको।
ओए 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 ओए
ए बाबा बाबा राम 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 ल।
अबुए
एकछिन एकछिन पहिला पछाडि खोल्नु न, पछाडि अनि तान्नु पर्यो।
त्यसैले ल्याउनु पर्थ्यो नि, त्यो बाँच्न भए
त्यही त बाँच्न भएको भए त तल्लो उमा पुऱ्याइदिएको नि।
धन्न बाँच्थ्यो र। अब सबलाई थोक थोकेर अरे कता भाग
भाग्नु भाग्नु
हुन्छ भने त मार्छ मार्छ, अनि भित्ताकै दल्छ होला।
ए यसपालिको खतरा रहेछ त्यो दस।
तान्नु तान्नु तान्नु।
ए बाबा बाबा दोकेर है, दोकेर
हुन्छ हुन्छ, यता तानेपछि त फेरि जाँदैन नि त।
लठी बोकेर है, डल्लो लठी बोकेर थोपेको थोपेकै लाग्छ, डल्लो दस धरेर अब हिर्काइहाल।
यो त चाहिँ पर छ भने त कम त जान निकाल्नु हो त, देख्नै हुँदैन भने।
अरे
त्यही त अङ्कल,
मौदाई बाइक ढलो।
यो कति हुइसिन छ, कसरी पुर्याउँछौ?
अङ्कलको बाइक त भैँसीले लडाएर हान्दियो त यसलाई। मान्छे हान्नु नपाए बेलामा बाइक हानिदिएर भैँसीले।
बिग्रेन भाँच्यो।
तिनीहरूको भैँसीको खतरा रहेछ त यसपालिको। आमामामा त्यही त अङ्कल, 100 नै खतरा। लु हान्ने भैँसी। बसो त छैन रहेछ। ए छ रहेछ, ठिकै। ए आमा गाउँमा चाहिँ फुलपातीभन्दा अघिल्लो दिनै काट्नुहुन्छ कि, लास्ट इयर पनि त्यस्तै गर्नुभएको थियो, यसपालि पनि अगाडि नै काट्नुभयो। ल दसैँको मासु सुरु भयो है। अब चाहिँ जाँड चाहिँ रेडी छ कि तिप्पा फेरि यता बोल्नु हुनुहुन्न, त्यही भएर लगाइदिनु। फेरि मासु हेर्ने भनिहाल्नु, त्यही भएर मासु देखाउनु थाल्यो नि त ठुमाले। ओके म जाँड पुऱ्याएर आउँछु। आराखा खानुहुने अरे, वासिम नखानुहुने अरे।
नखाने बिरालोको बच्चा
ड्यु पुऱ्याएर आउँछु ल। दसैँ लाग्यो है, दसैँ लाग्यो।
ल यो उमा लाग्यो है।
त्यतापट्टि बाटोमा परिहाल्छ।
आयुर्वेदिक मेरो त्यस्तै यही हो। खुकुरी यसरी गरेर, खुकुरी यसरी काटेको खुकुरी छोडी पठाएँ के, खुकुरीले छोडी पठाएँ।
के आएको भयो?
अब एउटा कुरोलाई 50 जनालाई सुनाउँदा के वाक्कै भयो, जेसुकै भए पनि
एउटा यसले नै यसलाई
आधा मात्रै मानेर
खोइ त अरू छ त।
घरिघरि घुम्दा
होइन को
मासु त
घिउ बनाइदिएको छ।
के त्यो ए रुद्र हेर्नु चाहिँ आएको।
मासु चाहिँ भाइले लगाऊ कि
अन्त भाइ रामेले अघि लैसक्यो, म यहाँ मात्र आएको।
भुटेर पनि खानु हुने अरे कि, त्यही भएर भुट्ने चाहिँ यो आन्द्रा भुँडी मम्मीमा लगाइदिउँ।
के जातिहरू त्यो
एकछिन उम्लोस्, रक्ती मजाले पाकोस्।
ठिकै हो।
ओके, म नि खाएँ ल, बाजेर मम्मीले खाइसक्नु भयो। म चाहिँ भिडियो एडिट गरेर अपलोड गरेर बल्ल सकाएँ नि त, अपलोड हुँदैछ भनौँ न, अनि त्यही भएर ढिलो भयो म चाहिँ खानुको लागि। Anyway, thank you so much for watching my video till the end. अनि आजकल अलिक दसैँ लागेको छ, बिजी छु, त्यही भएर भिडियो साह्रै ढिलो अपलोड हुँदैछ। तर अब त काम सकाउँदै आएँ, सो मेबी पहिलाकै रेगुलर रुटिनमा भिडियो अपलोड हुन्छ कि। अनि यो ब्याकग्राउन्डमा यो टिभीको साउन्ड कत्रो ठुलो भन्नुहुन्छ कि, ठुलो मम्मी चाहिँ सुन्नुहुन्न नि त, त्यही भएर यत्रो ठुलो साउन्ड लाउनुहुन्छ क्या, त्यही भएर ठुलो आउँछ। एनिवे, हस् त बाई। हातभरि भात छ टाल्लेको, बाई।
दसैँ नै हो कि यो मेरो दशा।